जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। हामीले आज विशेष गरेर सोह्र श्राद्धको चाहिँ श्राद्ध सकिसकेपछि र यहाँ हामीले श्राद्ध गर्न पनि के के हुन् र विशेष गरेर एकादश श्राद्ध जब चाहिँ एक वर्षमा आउने श्राद्ध हैन, त्यहाँबाट गएर महालय श्राद्ध जसको नाममा हामीले सबैको नाममा चाहिँ आफूले सम्झेका नाममा, मावलीका नाममा, सबै हजुरबा जिजुबाका नाममा, हजुरआमाको नाममा, आमा बुवाको नाममा, जसको नाममा चाहिँ हामीले चाहिँ आजको श्राद्ध गर्छौँ र सोह्र श्राद्ध पक्षमा आउने श्राद्धलाई महालय श्राद्ध भनिन्छ। जब औँसी तिथिमा गर्ने श्राद्धलाई एक पार्वण श्राद्ध भनिन्छ। अब लागौँ विषयवस्तुतिर। हामीले चाहिँ श्राद्धको बारेमा के खान हुन्छ, के खान हुँदैन, सोह्र श्राद्ध भनेको के हो, श्राद्ध भनेको के हो, त्यहाँबाट गएर सोह्र श्राद्धको अवधिभित्रमा गर्नुपर्ने कुराहरू के के हुन् त्यो हामीले जय होस् टिभीबाट अपलोड गरिसकेका छौँ। यो म पनि श्राद्धमा चाहिँ बस्न पनि भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीले भिडियो तपाईँ सामु अपलोड गर्न सकेका छैनौँ, हामी पनि व्यस्त भएर। त्यस कारणले गर्दाखेरि श्राद्ध हामीले चाहिँ गर्नुपर्छ अनि श्राद्ध गरिसकेपछि हामीले चाहिँ सकभर दाजुभाइ सबै जुम्मा भएर गर्नुपर्छ हैन। र आज हामीले विशेष गरेर चाहिँ मेरो ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ अग्रज दाजुहरू हैन, त्यहाँबाट गएर म बसेर दाजुहरू बसेर अनि यहाँको मुख्य दाजुले चाहिँ सबै कुरा चाहिँ पिण्डदान, तर्पणदान, यहाँका सबै टिको दान दक्षिणा पूज्यवर गुरुदेव राखेर पनि हामीले श्राद्ध गरिसक्यौँ। यो दाजुभाइ एक भएर एक मथन भएर चाहिँ श्राद्ध गर्नुपर्छ, तिथिमा श्राद्ध गर्नुपर्छ, त्यहाँबाट गएर छुटेका श्राद्धलाई चाहिँ हामीले औँसी पक्षमा गर्नुपर्छ। र हामीले चाहिँ यसरी श्राद्ध गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि पितृदेवता खुसी हुन्छन्। पितृदेवता खुसी भएनन् भने के हुन्छ, पितृदेवता दुखी भयो भने के हुन्छ, देवताको पूजा गर्दाखेरि के हुन्छ, पितृको पूजा गर्दाखेरिका फाइदा के हुन्, यी त हामीले सबै कुरा तपाईँ सामु अपलोड गरिसकेका छौँ। र आज हामीले चाहिँ विशेष गरेर चाहिँ पितृको कुरा भनेको छ कि घरमा श्राद्ध गर्नु, त्यहाँबाट गएर चाहिँ आफ्नो तिथिमा गर्नु, दाजुभाइ सबै जम्मा हुनु, त्यहाँ पनि भनेको छ जब चाहिँ दाजुभाइ जम्मा हुनु। अब हामीले यसरी दाजुभाइ जम्मा भएर चाहिँ श्राद्ध गऱ्यौँ, श्राद्ध गरिसकेपछि के छ भन्दाखेरि जय होस् टिभी त विश्वभर हेर्नुहुन्छ, हेरिसकेपछि के छ त भन्दाखेरि दाजुभाइ सबै जम्मा भएर अग्रज दाजुहरू राखेर पनि हामीले काम त गऱ्यौँ। अब आजको विषयवस्तु महत्त्वपूर्ण के छ भन्दाखेरि हामीले यसरी श्राद्ध गऱ्यौँ। अब तपाईँहरूले फेरि मलाई भोलि के भनेर फोन गर्नुहुन्छ भने हामी दाजुभाइ छैनौँ अथवा हामी विदेशमा छौँ, विदेशमा भइसकेपछि श्राद्ध हामीले कसरी गर्ने भनेर चाहिँ तपाईँको फोन उठाएर साध्य नै रहँदैन कि हिजोदेखि मैले हजुरको फोनलाई अनलाइनमा रिसिभ पनि गरेको छैन। अब कुरो के हो त भन्दाखेरि जब आजको विषयवस्तु हामीले यहाँका श्राद्ध यसरी गऱ्यौँ, अब श्राद्ध घरमा दाजुभाइ नहुनेले के गर्ने र दाजुभाइ विदेशमा रहनेले के गर्ने? हामी त सबैजना थियौँ, यहाँ सबै अनुकूल मिल्यो, भगवान्ले जुराउनु भयो, पितृले जुराउनु भयो, हामी आएर सबै कुरा चाहिँ गऱ्यौँ। अब यो नहुनेले त श्राद्ध नगर्ने त बिल्कुलै होइन। कुरो बुझ्नुहोस् कि जब हामीले चाहिँ जागिरमा छौँ, शान्ति सेना जान पर्यो, विदेशमा छौँ अथवा घरमा चाहिँ हामीले चाहिँ श्राद्ध गर्न खोज्यौँ, तर विभिन्न कारणले गर्दाखेरि चाहिँ हामीले दाजुभाइ जुम्मा भएर सबै कुरा भएर चाहिँ गर्न सकेनौँ। यहाँ भनेको छ चाहिँ शास्त्रले पनि बताएको छ कि जब यमराजबाट एक वर्षमा ढोका खुल्ला भएर त पितृ आउँछन्, पितृ आएपछि घरमा सुनसान छ, ती बुहारीले ती छोराहरूले पानी पनि दिएनन्, घरमा शुद्ध भएन, तिथिमा श्राद्ध गरेन भने जब निराश भएर चाहिँ आफ्नो बाटो फर्किन्छन् तब त घरमा सुख शान्ति समृद्धि हुँदैन, त्यहाँबाट गएर चाहिँ सन्तानमा हानि हुन्छ, त्यहाँबाट जुनसुकै काम वस्तु भाउ घर परिवार व्यापार बिग्ने जागिरमा पनि बाधा र अवरोध बढ्दै जान्छ। शास्त्रले भनेका छन् यमराजको ढोका खुल्ला भइसकेपछि 16 दिनसम्म खुल्ला भइसकेपछि जब खुसी भएर चाहिँ सबैले खाना लाउन दियो भने अनि त्यो गरुड पुराणले बताउँछ कि गरुड पुराणमा पनि बताएको छ कि गरुड माथि चढेर नाच्दै नाच्दै चाहिँ पितृहरू गएपछि चाहिँ घरमा सुख शान्ति हुन्छ, जागिरमा प्रमोसन रहनु, व्यापार बिजनेस उन्नति प्रगति हुनु कि जब यहाँ पितृले भनेको छ त्यो गरुडमा चाहिँ चढेर नाच्दै आशीर्वाद दिएर जाने या रुँदै लामो सास फेरेर जाने, त्यो त तपाईँ हाम्रो हातमा रह्यो कि यो सोह्र श्राद्ध पक्ष भनेको त यति राम्रो पक्ष हो कि यस्तो पक्ष हो कि यसमा कुनै पनि कुरा गरेर साध्यै छैन। यहाँ श्राद्ध अब कसरी गर्ने कि विदेश र स्वदेशमा भएका मान्छेले कसरी गर्ने भन्ने सन्दर्भमा केन्द्रित रहेर म कुराकानी गर्छु। धेरै लामो बोल्दा पनि भिडियो लामो हुन्छ र बाँकी कुरा त म अन्य भिडियोमा फेरि प्रस्तुत गर्नेछु। अब तपाईँ विदेशमा रहनुभएको छ अथवा स्वदेशमा रहनुभएको छ भने श्राद्ध शास्त्रले बताएअनुसार 96 प्रकारका हुन्छन्। 96 प्रकारमध्येका श्राद्ध के के हुन् त्यो पनि म तपाईँ सामु अपलोड गर्नेछु। शास्त्र विधिभन्दा एक इन्ची पनि हामी दायाँ बायाँ जाँदैनौँ। शास्त्रले जे कुरा बताएको छ त्यो कुरा प्रमाणसहित तपाईँ सामु हामी बोल्नेछौँ। अब श्राद्ध धेरै प्रकारका हुन्छन्, सजिलो र सरल यन्त्रले पनि श्राद्ध गर्न सकिन्छ, तर के हुन पर्यो? श्रद्धा हुन पर्यो। श्रद्धा भनेको के हो भन्दाखेरि श्रद्धा भनेको कहिल्यै पनि नबिर्सिने, अटोल, जहिले पनि सम्झिरहने स्मरण। जब चाहिँ तपाईँको जहिले पनि हामीले सम्झिन्छौँ, कहिले पनि नमर्ने अथवा कहिले पनि त्यो अटोल रहने, नटुट्ने, कहिले पनि नटुट्ने, नहराएर नजाने हामीले सम्झिन्छौँ कि यानि कि अहिले हामीले श्रद्धा गरिरहेका छौँ, यसलाई भन्छौँ श्रद्धा। त्यो भनेको हृदयदेखि आउन पर्यो, भित्रैदेखि आउन पर्यो, तब त हाम्रो घरमा भगवान् पितृको बास रहन्छ। भनेको छ यहाँ छोरीको छोरो तोरीको साग, अदुवाको अचार पितृको भाग।
सालको टपरी बुहारीको हात, मसिनो चामल घिउसँग भात। भन्नुको अर्थ के हो भन्दाखेरि बुहारीहरू त्यो पनि हामीले तपाईँ फुटेजमा सामु देखाउने छन्, रातो साडी लगाउनु होइन, त्यहाँबाट चाहिँ हामीले चाहिँ धेरै उग्र पनि नहुनु, ठिक्क रहनु। सालको टपरी भनेको नयाँ टपरी हुनु पऱ्यो, त्यहाँबाट गएर छोरीको छोरो भनेको यानि कि भान्जो हुन पऱ्यो, कन्याकेटी हुन पऱ्यो, त्यहाँबाट गएर मसिनो चामल शुद्ध चामल भन्नुको अर्थ शुद्ध चामल थोरै भए पनि घिउ हुन पऱ्यो, अलिकति भए पनि तोरीको साग हुन पऱ्यो। यी शास्त्रले बताएका कुरा हुन्, त्यो पनि तपाईँ सामु हामी फुटेज देखाउनेछौँ। जब चाहिँ हामीले तर्पण दिन्छौँ, त्यहाँबाट पिण्ड बनाउँछौँ अनि गुरुदेव राखेर मन्त्रद्वारा चाहिँ त्यसलाई हामी सिद्धि गर्छौँ। जब चाहिँ एक भक्ति बसेर चाहिँ काम गरिन्छ, जब चाहिँ पितृलाई सम्झिन्छौँ, तब त हाम्रो घरमा सुख शान्ति हुन्छ। अब लागौँ विषयवस्तु के हो त भन्दाखेरि विदेश जाने मान्छेले अब के गर्ने त? जब हामीले बिहान घर चाहिँ सजिलो र सुविधा यन्त्रबाट जब हामी बिहान उठ्छौँ, बिहान उठिसकेपछि एक छाकी रहन्छौँ, एक छाकीमा हामी ब्रह्मचार्यमा रहन्छौँ, शुद्ध रहन्छौँ। शुद्ध रहिसकेपछि हामीले गर्नुपर्ने नियमहरू के के हुन् त्यो हामी गर्छौँ। जब हामीले बिहान उठिसकेपछि यदि श्राद्ध गर्न सकेन, अनुकूल मिलेन भने शास्त्रले भनेको छ मध्यव्यापिनी भनेको अर्थ चाहिँ 10 बजेदेखि पछि 2 बजेको अवधिभित्रमा श्राद्ध गर्नु भनेको छ। अब हामीले जब घरबाट निस्किसकेपछि हाम्रो त सम्भव छैन भने बिहान उठ्ने, बिहान उठेर एक छाकी खाइसकेछौँ, एक छाकी खाएको दिन भोलिपल्ट श्राद्धको दिन हामीले के गर्नु पर्यो भन्दाखेरि दुईजना कन्याकेटीलाई टिको लाउनु। टिको लाएर आज चाहिँ मेरो बाबाको तिथि हो, यानि कि आमाको तिथि हो, यो श्राद्धमा चाहिँ मैले यही सकेँ, अरू कुरा गर्न सकिनँ, गुरु राख्न परेन, सकिँदैन, सम्भव छैन। फेरि घरमा घर छ, दौलत छ, सम्पत्ति छ, बगैँचा छ, गाडी घोडा छन्, फेरि त्यो चाहिँ गर्न पाइएन कि जब बाध्यतामा परेको मान्छेलाई, फेरि जसको चाहिँ सुसम्पन्न छ, जसले गर्न सक्छ त्यसले चाहिँ गर्न पाइएन कि जसको बाध्यता छ। बाध्यता भएको मान्छेले कन्याकेटी टिको लाउने, टिको लगाइसकेपछि आफूले सकेको दान दक्षिणा दिने अनि त्यहाँबाट आफ्नो काममा जाने। हे पितृदेवता, मैले लिएको काम सक्षम रहोस्, हजुर दाहिने बसिदिनु, मैले यही सकेँ तर मैले सम्झिनु त हो, स्मरणीय गर्नु त हो, सम्झिनु त हो, विश्वास त हो, आस्था त हो, त्यो पनि सकिएन। दोस्रो नम्बरमा गएर घरमा कुनै पनि भान्जा भान्जी छन्, हामीले एक छाकी खाएको भोलिपल्ट भान्जाहरूलाई टिको लगाएर दान दक्षिणा दिने र उनीहरूलाई मिठो खानेकुरा खान दिने। आज मेरो पितृदेवता फलानाको तिथि हो, मलाई चाहिँ रक्षा गरौँ, त्यो पनि एउटा श्रद्धा गर्न सकियो। विदेशमा र स्वदेशमा जागिरमा बाध्यता भएका मान्छेलाई त्यो पनि सकेन। अर्को कुरा रह्यो, अर्को के गर्ने भन्दाखेरि कुनै पनि तिथिको दिन मठ मन्दिरमा गएर त्यो मन्दिरमा गएर त्यहाँका पूज्यपाद गुरुदेवहरूलाई सिधा, यानि कि सिधा भनेको खानेकुरा तपाईँको चाहिँ दाल तरकारी चामल, त्यहाँबाट गएर चाहिँ अचार भयो, यी सबै सकिन्छ, नभए पनि चामल एउटा टपरीमा हालेर त्यहाँ आफूले सकेको दक्षिणा राखेर गुरुदेवलाई दिने। गुरुदेवलाई मन्त्र भनिदिनु भने आज मेरो बुवाको तिथि हो गुरुदेव, तर मैले चाहिँ आज श्राद्ध गर्न सकिनँ, हजुरले चाहिँ यस्तै भयो मलाई मन्त्र भनेपछि जब उहाँले एउटा मन्त्रबाट चाहिँ उच्चारण गरिदिनुहुन्छ त्यो पनि त्यहाँ दान दक्षिणा दिनुभयो, त्यो पनि श्राद्ध भयो। त्यो पनि सकेन। अब हामी विदेशमा छौँ, के गर्ने त भन्दाखेरि अब त्यो पनि सकेन भने तिथिको दिनमा हामी जहाँ भए पनि यानि कि गौमाता भनेको छ यहाँ गाई, यो धरती, आमा, यी तिनवटाको ठुलो महत्त्व छ र ठुलै व्याख्या छ। जब अनि गौमातालाई हामीले कुनै पनि ठाउँमा गएर टन्न बाबाको तिथिको दिन घाँस काटेर खान दियौँ अथवा गाईले खान सक्ने मिठो खानेकुरा खान दियौँ अनि भन्यौँ आज मेरो बाबाको तिथि हो, यानि कि मेरो आमाको तिथि हो, मेरो बाबाको तिथि हो, मेरो आमाको तिथि हो, मैले सकिनँ गौमातालाई खाना दिएँ भनेपछि हे पितृदेवता मलाई रक्षा गर्नुहोस्, त्यो पनि श्राद्ध गरेको सोसरा भयो, त्यो पनि सम्भव छैन। अब के गर्ने भन्दाखेरि हामी विदेशमा सात समुद्र पारी छौँ, किनकि अहिले त श्राद्धको माहौल छ, जसको घरमा पनि श्राद्ध छ, जसको पनि तिथि यही कि परेकै हुन्छ, त्यो पनि सकेन। विदेशमा छौँ, धन पनि कमाउन पऱ्यो, आर्थिक अवस्था पनि हेर्नु पऱ्यो, घर परिवार पनि बाँच्नु पऱ्यो, पितृलाई पनि सम्झिनु पऱ्यो। अब हामी विदेशमा छौँ भने के गर्ने त भन्दाखेरि सात समुद्र पारी छौँ भने बिहान अहिले एक साकी खाने, भोलिपल्ट समुद्रमा जाने। पितृको तपाईँको दिशा भनेको पश्चिम दिशा र दक्षिण दिशा, यानि कि पश्चिम र दक्षिणमा गएर पानी अर्पण गर्ने, यानि कि पानी चढाउने। पानी चढाएपछि 36 पल्ट पानी चढाउने, 7 पल्ट, 21 पल्ट, 3 पल्ट, होइन 11 पल्ट, यानि कि 36 पल्ट अथवा त्यो धेरै नियम छन्। हामीले त्यति गरेर आज मेरो पितृदेवता हजुरको चाहिँ तिथि हो, तर म विदेशमा छु, मेरो बाबाको तिथि, मेरो हजुरआमाको तिथि कसको हो, विदेशमा छु, मैले सकिनँ, तर मैले हृदयदेखि चाहिँ सम्झेँ, मैले चाहिँ तपाईँलाई चाहिँ एउटा आस्थाको साथ सम्झेँ, हजुरहरूको वैकुण्ठमा बास रहोस् भनेर हामीले पानी चढाएर चाहिँ अनि समुद्रपट्टि फर्केर पश्चिम र दक्षिण दिशापट्टि फर्केर 10 औँला जोडी बिन्ती गर्दाखेरि पनि त्यो पनि श्राद्ध भयो, त्यो पनि समुद्र भन अन्तिम उपाय। अब के हो त? श्राद्ध धेरै प्रकारका हुन्छन्, श्रद्धा हुनु पर्यो, श्रद्धा भनेकै विश्वास। अन्तिम भनेको बिहान उठ्ने, त्यो त जसले पनि गर्न सक्छ। जहाँ कचौरामा चाहिँ गङ्गा अनि मन चङ्गा, समुद्र भनेको तपाईँको जहाँ चाहिँ कचौरामा गङ्गा छ नि, मन चङ्गा छ भने त्यो कचौरामा नै गङ्गा हुन्छ, त्यहीँ हुन्छ तपाईँको गया, उत्तर गया धाम, त्यहाँबाट गएर तपाईँ वेद्रावती होइन, देवघाट भए, त्यहाँबाट गएर चाहिँ गोकर्ण भयो, यी ती हुन्छ कि त्यो चाहिँ मन हुनु पर्यो कि जहाँ हामीले एउटा कचौरामा जल राख्यौँ अथवा एउटा धारो छ, जहाँ हामी सुत्छौँ, जहाँ बस्छौँ त्यहाँ धारो हुन्छ, एक छाकी खाने, धारामा जाने, अनि हामीले नैराई गर्ने। फोटो छ, फोटो हेर्ने, फोटो छैन भने पनि बाहिर विदेशमा हामीले धुप बाल्ने, दक्षिण र चाहिँ हामीले पश्चिम गएर धुप बालिसकेपछि आज मेरो बाबाको तिथि, हजुरबाको तिथि, मैले यही गर्न सकेँ, म विदेशमा छु, मैले चाहिँ अरू गर्न सकिनँ, तर हजुरहरूको चाहिँ वैकुण्ठमा बास रहोस्, मलाई आशीर्वाद दिनुहोला। यति भनेर हामीले धुप बालिएर त्यो धुप गाड्यौँ भने पनि श्राद्ध भयो। यो त भयो असम्भव गाह्रो साह्रो पर्ने मान्छेलाई। फेरि गुरुदेव यो त यस्तो भयो, फेरि मलाई एकछिनपछि फोन आइहाल्छ, त्यो चाहिँ होइन। जसको घरमा धन सम्पत्ति दौलत छ चाहिँ बस्ने, छोरा छोरी बुहारी भान्जा भान्जी दाल भात तरकारी अचार सबै बनाउने, त्यहाँबाट गएर श्राद्ध सकिन्छ, टिको लाउने, कनिकेलाई टिको लाएर दक्षिणा दिने, त्यहाँबाट कागलाई भयो, गौमातालाई भयो, कमिलालाई भयो, कुकुरलाई भयो, सबैलाई खाना दिने। श्राद्ध सक्ने व्यक्तिले अन्तिममा मात्रै खाना खाने। अन्तिममा खाना खाइसकेपछि टाढाको यात्रा नजाने। टाढाको यात्रा जान पर्यो भने हे पितृदेवता मैले गरेको काम सक्सेस होस्, बाध्यताले म जानै पर्यो, पितृलाई सम्झेर मात्रै आफ्नो यात्रा गन्तव्य लाग्नु होला। जब चाहिँ बेलुका हामीले श्राद्ध सकेपछि खाना खानु पनि हुँदैन। यी शास्त्रविधिका कुराहरू भए। अब चाहिँ श्राद्ध चाहिँ तपाईँको टाढा हुने मान्छेले के गर्ने भन्ने कुरामा पनि जहाँसम्म लाग्छ प्रश्न भइसक्नुभयो। प्रश्न भएन भने मलाई कल गर्न सक्नुहुन्छ। र आज विशेष गरेर हिजो हाम्रो एक साथी होइन हजुरबाको श्राद्ध, त्यहाँबाट गएर हामी दाजुभाइ सबै बसेर चाहिँ हामीले गऱ्यौँ। यही तरिकाबाट हामीले गर्नुपर्छ, यही तरिकाबाट हामी अघि बढ्नुपर्छ भन्ने कुरा तपाईँ सामु देखाइसकेपछि यहाँका विधि विधान त तपाईँ सामु जय होस् टिभीबाट प्रसारण हुनेछ। र विशेष गरेर जय होस् टिभी त मलाई यस्तो लाग्छ कि सबै जति जोडिनु भएको छ यो च्यानलमा आफ्नो घर परिवार जस्तै लाग्छ मलाई त। तब त तपाईँले चाहिँ फोन गर्नुहुन्छ, जहाँदेखि आउनुहुन्छ, होटलमा आएर बस्नुहुन्छ, गुरुदेव कहाँ भन्नुहुन्छ, तपाईँले गर्दाखेरि यति धेरै समस्या समाधान भयो भन्नुहुन्छ। तपाईँले त्यो भनेका वचनले गर्दाखेरि पनि मलाई भोग निद्रा केही पनि लाग्दैन। तब त म यहाँ पूजा सकेर अहिले श्राद्ध सकेर यति बेला सबै दाजुभाइलाई राखेर किन त भन्दाखेरि तपाईँ सामु बोलिरहेको छु। यति बेला कुनै पनि भोग निद्रा तीर्थ छैन, के हो त भन्दाखेरि त्यो तपाईँको माया हो। तपाईँहरूले दिएको चाहिँ जुन सम्झना छ, तपाईँहरूले दिएको त्यो वचनलाई पुरा गर्नुपर्छ भन्ने अभियान पनि हाम्रो हो। त्यस कारणले गर्दाखेरि चाहिँ आउनुहुन्छ, फोन गर्नुहुन्छ, विश्वभरबाट आउनुहुन्छ, यहाँ मात्र नभनौँ कि विश्वभरबाट आएर चाहिँ साथ र सहयोग गर्नुहुन्छ। अनि तपाईँहरूको विश्वास, तपाईँहरूको मायालाई पनि हामीले कदर गर्नुपर्छ भन्ने हाम्रो भनाइ। जय होस् टिभी जहिले पनि हेर्नुभएको छ अनि धेरै माया गर्नुभएको छ, अनगिन्ती धन्यवाद। तपाईँका परिवार, तपाईँका घर परिवारमा सुख शान्ति समृद्धि रहोस्, घरमा कुलदेवताको बास रहोस् अनि वैकुण्ठमा पितृदेवताको बास रहोस्, सुसम्पन्न भगवान दाहिने रहन्, घरमा सोह्रश्राद्धको अवधिभरि एकदम राम्रोसँग बस्नुहोस्, झै झगडा नगर्नुहोस्। के खाने के नखाने श्राद्धमा कुन कुन कुरा चढाउँदाखेरि पितृ खुसी हुन्छ, यो भिडियो त म अब चाहिँ प्रस्तुत गर्दैछु दिनकै दिनै, यसमा चाहिँ कुनै पनि धन्दा नमान्नु होला। तपाईँहरूको माया त कहिल्यै पनि तिर्न पनि सक्दिनँ म, त्यति माया गर्नुहुन्छ मलाई, त्यो मायाको त साथी सीमै छैन। त्यति त्यो माया त मैले तपाईँहरूलाई जति गर्नुभएको छ त्यो रात दिन खटेर हे पितृदेवता यो इच्छा पुरा होस्, तपाईँका ती मनका इच्छा आकाङ्क्षा पुरा हुन् भन्ने कामनाका साथ मैले यो दुई चार शब्द आज रामेछापमा बसेर तपाईँ सामु बोलेँ र म लगायत सम्पूर्ण यहाँ म सामु बसेका श्रद्धा गर्नुभएका सम्पूर्ण दाजुहरू, अग्रज गुरुदेवहरू सबैलाई बिदा दिनुहोस्। अनि नयाँ प्रस्तुतिमा फेरि तपाईँ र हरि बोहराको भेट हुने नै छ। नयाँ नयाँ कार्यक्रम, नयाँ नयाँ प्रस्तुति लिएर तपाईँ सामु भेट हुने बाचाका साथ हजुरहरूको मायालाई शिर उप राख्दै तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो, तपाईँहरूको मायाले गर्दा म यहाँसम्म बोल्न अग्रज भएँ र भोलिका दिनमा पनि बोल्नेछु यो बाचाका साथ। क्यामेराम्यान बहिनी भगवती आचार्यलाई अनगिन्ती धन्यवाद। नयाँ प्रस्तुतिमा फेरि हरि बोहराको भेट हुन्छ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।